कोशी प्रदेश सरकारका विभिन्न मन्त्रालयमा कार्यालय सामग्री खरिद, छपाई, फर्निचर तथा विविध खर्चका नाममा बजेट दुरुपयोग भएको भन्दै मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गतको हेल्लो सीएम प्रणालीमा उजुरी दर्ता भएको छ। उजुरीमा कर्मचारी, प्रशासन र लेखा शाखाबीच मिलेमत्तो गरेर कृत्रिम बिल बनाएर कमिसन बाँड्ने गरिएको आरोप लगाइएको छ। विगतका वर्षमा मसलन्दा सामग्री खरिदमा अस्वाभाविक खर्च भएको दावी गर्दै छानबिन र दोषीमाथि कारबाहीको माग गरिएको हो। प्रदेशका प्रमुख सचिव राजेन्द्र कुमार पौडेलले उजुरीबारे विस्तृत प्रतिक्रिया दिन नमिल्ने बताए। मुख्यमन्त्री कार्यालयले भने उजुरीमाथि अनुगमन भइरहेको जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब 56 करोड 47 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख शिल्पा निराला कार्कीले नगरसभामा बुधबार प्रस्तुत गरेको बजेट चालु वर्षको तुलनामा करिब 10 करोड रुपियाँ कम हो। बजेटको सबैभन्दा ठूलो हिस्सा पूर्वाधार विकासमा विनियोजन गरिएको छ। महानगरले आन्तरिक आयबाट 1 अर्ब 27 करोड 20 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेको छ। तर चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 44 करोड 85 लाख रुपियाँ मात्रै राजस्व उठेकाले कर्मचारी र सरोकारवालाले उक्त लक्ष्यलाई महत्वाकांक्षी भनेका छन्। सङ्घीय र प्रदेश अनुदान, राजस्व बाँडफाँड तथा बैंक मौज्दात पनि बजेटका प्रमुख स्रोत रहने महानगरले जनाएको छ। नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 मा सदस्यता अद्यावधिको विषयलाई लिएर विवाद चर्किएको छ। पार्टीको निर्देशन अवज्ञा गरेको आरोपमा क्षेत्रीय सभापति देवराज तामाङबाट सदस्यता अद्यावधिको जिम्मेवारी खोसेर पूर्व सांसद चुमनारायण तपदारलाई दिने तयारी गरिएको काङ्ग्रेस स्रोतले जनाएको छ। तामाङ डाक्टर शेखर कोइराला समूह निकट नेता हुन्। तामाङले भने आफू निर्वाचित सभापति भएकाले कसैले हटाउन नसक्ने र यसका बारेमा कुनै आधिकारिक पत्र नपाएको बताएका छन्। काङ्ग्रेसका विराटनगर सभापति दीपक चापागाईले पद नखोसिएको र सदस्यता अद्यावधिको जिम्मेवारी मात्रै फेरबदल गरिएको स्पष्ट पारेका छन्। चुमनारायण तपदारले पनि आफूलाई अहिलेसम्म आधिकारिक पत्र प्राप्त नभएको बताएका छन्।